नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी सर्वोच्च अदालतले 400 भन्दा बढी मुद्दा डिसमिस गराउन खोजेको भन्ने समाचारको सत्य तथ्य के हो भन्ने सन्दर्भमा आज हामी कानुनको आँखाबाट जान्ने प्रयास गर्नेछौँ। यो समाचार प्रसारित भएपछि, एउटा अनलाइनबाट प्रसारित भएपछि सिङ्गो राष्ट्र नै तरङ्गित भयो। खास गरी सर्वोच्च अदालत, न्यायाधीश, न्यायपालिका, नेपाल बार एसोसिएसन अनि सञ्चार गृहहरू तरङ्गित भए। यो घटनामा आधारित समाचार प्रसारित भयो या नितान्त काल्पनिक र आक्षेप लगाउने ढङ्गले मात्रै सुनियोजित ढङ्गले यो समाचार एउटा अनलाइनले सार्वजनिक गर्यो भन्नेमा यति बेला बहस भइरहेको छ र अधिकांश आरोपित पक्षहरूबाट, संस्था या व्यक्तिहरूबाट यसको कडा रूपमा प्रतिकार गर्दै यो असत्य हो, यो काल्पनिक हो र यो झुट हो भनेर प्रतिवाद गरेको देखिन्छ। र सर्वोच्च अदालतको फुल कोर्टले पनि यस सन्दर्भमा आफ्नो निर्णय सार्वजनिक गरिसकेको छ र यो प्रसारित समाचार विरुद्ध र संलग्न व्यक्तिहरू विरुद्ध सर्वोच्च अदालतमा मुद्दा पनि पेश भइसकेको अवस्था देखिन्छ। अब यसको निदान कसरी हुन्छ, आज हामी कानुनको आँखाबाट जान्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफल गर्नको लागि आज हामीसँग दुईजना वरिष्ठ अधिवक्ताहरू हुनुहुन्छ, जसको 40 वर्षभन्दा बढी समय अदालती पेसामा, वकालतको पेसामा आफ्नो जीवन व्यतीत गरिसक्नु भएको छ। हामीसँग आज वरिष्ठ अधिवक्ता द्वय हरिप्रसाद उप्रेती र डाक्टर कुमार आचार्य हुनुहुन्छ। डाक्टर हरिप्रसाद उप्रेती आफै त्यो घटनामा जुन प्रसारित समाचारमा एउटा आरोपित व्यक्तित्व हुनुहुन्छ, उहाँ नेपाल बार एसोसिएसनको पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ भने डाक्टर कुमार आचार्य सर्वोच्च अदालतको मेलमिलाप दूतको रूपमा पनि रहेर काम गरिसक्नु भएको र मेलमिलाप अभियन्ताको रूपमा हुनुहुन्छ। खास गरी दुइटैको यो 4 दशकको वकालती पेसालाई हेर्दा दुवै नै न्यायपालिकाको शुद्धिकरण अभियानमा निरन्तर लागिरहेको कानुन व्यवसायी हुनुहुन्छ। अब उहाँहरूबाटै हामी जान्ने प्रयास गर्नेछौँ, यसको सत्य तथ्य निष्पक्षताको कसरी हुन्छ हामी जान्ने प्रयास गर्नेछौँ। यहाँ दुवैजनालाई स्वागत छ।
धन्यवाद।
सबभन्दा पहिला म हरि सरबाट गर्छु। तपाईँ नेपाल बार एसोसिएसनको पूर्व उपाध्यक्ष, अहिले जुन समाचार केन्द्रित छ यो 400 भन्दा बढी मुद्दा डिसमिस गराउन खोजिएको भन्ने समाचारले तरङ्गित भइरहँदा तपाईँ चाहिँ त्यसमा संलग्न भनेर त्यो समाचार आएको छ, होइन? तपाईँको संलग्नता भनेर समाचार आयो, तपाईँकै मुखबाट सुन्नु न, संलग्नता थियो या थिएन?
म त भन्छु नै, हरेक संलग्न भएको मान्छेले पनि भन्छ म थिइनँ भनेर, किनभने एउटा आरोप लागिसकेपछि मान्छे सकेसम्म उम्किने कोसिस गर्छ। त्यसकारण मैले यो भनेको कुरा अरू के के कुराले पुष्टि गर्यो कि गरेन, उसको समाचारको सच्चाइलाई पुष्टि गर्यो कि मेरो इन्कारीलाई पुष्टि गर्यो भन्ने कुरा चाहिँ प्रमुख कुरा हो। अब मैले भन्नुपर्दा त्यो समाचारमा त्यो असत्य हो, झुटो हो, त्यो नक्कली हो, त्यो बनावटी हो भन्ने बारेका तर्क म पछि राखौँला। पहिला म के भन्छु भने मैले बोल्नुभन्दा पहिला अब यसको पहिलो कुरा त प्रेस काउन्सिलले पहिलो घटनाको रूपमा यो असत्य घटना चाहिँ यो प्रसारण गरेको, यो सामग्री बनाएको हुनाले हटाउनका लागि आदेश दियो। त्यसमा संलग्न भएका अरू मान्छेको उजुरीमा, मैले चाहिँ हाले होइन, तर अरूको उजुरीमा त्यो असत्य भनेर उजुरी पर्ने बित्तिकै त्यो दियो। अब त्यहाँ पनि विभिन्न किसिमका तपाईँका छानबिन गर्ने, हेर्ने कुराहरू हुन्छन् होला। एपेरेन्टली त्यसको अनुहारबाटै त्यो गलत भन्ने देखिएका कारणले सायद उसले गर्यो होला। हामीले बुझ्नुपर्ने कुरा त्यो हो। अब प्रेसलाई नै हेर्ने एउटा त्यसको अनुशासनको अनुगमन गर्ने एउटा निकायले त्यस किसिमको आयो पहिलो घटनाको रूपमा। दोस्रो घटनाको रूपमा मिडिया सोसाइटीको तर्फबाट पनि विज्ञप्ति आयो, त्यो गलत हो, त्यो भ्रम छर्ने किसिमको हो, असत्य हो भन्ने खालको कुरा त्यसले पनि बोल्यो। त्यस पछाडिको अर्को नेपाल बार एसोसिएसन, अब यो चाहिँ हाम्रो कानुन व्यवसायीहरूको छाता सङ्गठन नेपाल बार एसोसिएसनले बोल्यो यो गलत हो, यो चाहिँ न्यायपालिकामाथि प्रहार गर्नका लागि गरिएको कुरा हो, एकदम नै के छ भने एउटा क्रेडिबल जज र क्रेडिबल वकिलहरू उप चाहिँ नै यस्ता किसिमका लान्छना लगाउने कुरा यो भ्रमात्मक हो र यसले कुनै पनि सत्यता यसले स्थापित गर्न सक्दैन भन्ने हिसाबले त्यो पनि आयो। त्यस पछाडि सर्वोच्च अदालत बार एसोसिएसनको आयो।
एउटा केन्द्रीय बारको, एउटा सर्वोच्च अदालत बार एसोसिएसनको। यस पछाडि न्यायाधीश समाजको आयो। न्यायाधीश समाजको विज्ञप्तिले पनि त्यसलाई यस्तै यस्तै अलिअलि शब्द फरक होला तर भाव सबैको सबै विज्ञप्तिहरूको एउटै किसिमको छ। र यी सबैभन्दा ठुलो कुरो, हामी कसैले उजुरी नदिइकन सर्वोच्च अदालतले आफै त्यो कुरालाई अध्ययन गरेर सर्वोच्च अदालतकै एकजना उपरजिस्ट्रारबाट यो अवहेलनामा कारबाही सुरु हुनुपर्छ भनेर त्यो कारबाहीको इनिसिएट गर्ने हिजो प्रतिवेदन पर्यो। त्यो प्रतिवेदन आज पेश भएर सुनवाई हुँदैछ। अब सुनवाईबाट के आदेश आउँछ, अन्तिममा त्यो आदेशको कुराहरू सबैले अब दर्शकहरूले थाहा पाउनुहुन्छ, हामी पनि थाहा पाउँला, अहिले हामीलाई पनि थाहा छैन। त्यो अवस्थामा पुग्यो भनेपछि मैले खण्डन गरेको कुरा म त्यसमा संलग्न छैन, यो गलत हो भन्ने कुरा स्थापित भयो यी पाँचवटा कुराहरूले एकातिर। अब अर्कोतिर विषयवस्तुमा प्रवेश गरेर भन्दा त्यहाँ चाहिँ जुन मुद्दा विष्णु प्रसाद घिमिरे निवेदक भएको संवैधानिक इजलासमा विचाराधीन भएको मुद्दाको विषयमा कुरा गरिएको छ। संजोगले त्यो मुद्दामा बहस गर्ने नै वकिल परेको भए त बिचरा त्यो वकिलले कसरी सफाइ दिन्थ्यो होला। तर मलाई एउटा कस्तो सजिलो भयो भने त्यो मुद्दामा म वकिलै थिइनँ। हेर्नुहोस्, त्यो अपराध गर्ने मान्छेले अपराध सँगसँगै प्रमाण पनि छोड्छ भन्ने एउटा सिद्धान्त छ अपराध शास्त्रको। उनीहरूले त्यसैमा उनीहरूको चाहिँ के छ भने चुके, यो त समाचार बनाउनेहरू चुके।
समाचार बनाउनेहरू चाहिँ चुके। अब मेरो
अब संलग्न मैले कम्प्लिट गरेको छैन एउटा त्यो। दोस्रो कुरो, त्यो संवैधानिक इजलासमा विचाराधीन भएको मुद्दामा जो न्यायाधीशहरू बसेको इजलासले त्यो फैसला गर्यो, त्यो इजलासभित्रमा चाहिँ आनन्दमोहन भट्टराई जो माननीय न्यायाधीशको कुरा पनि त्यहाँ जोडिएको छ, उहाँ पनि हुनुहुन्न। हेर्नुहोस्, दोस्रो कुरा। तेस्रो कुरा भनेको त्यो मुद्दाको मङ्सिर 24 गते नै सुनवाई सकेर पेशीको लागि तोकिएको तारिक थियो वैशाख 8 गतेको। भनेपछि सुनवाई नै सकिसकेर पेश निर्णय सुनाउनका लागि तोकेको तारिकमा फेरि त्यहाँ मान्छे बुझ्ने त्यो सुनवाईको पूर्वपक्षको प्रक्रियालाई फेरि पुनर् सुरुवात गर्ने खालको अवस्था हुँदैन। तेस्रो कुरा। चौथो कुरा भनेको यो एउटा कानुनको कखरा बुझ्ने, नेपालको न्याय प्रणालीको कखरा बुझ्ने, प्रारम्भिक कुरा बुझ्ने मान्छेलाई पनि थाहा भएको कुरा के हो भने रिटमा साक्षी भन्ने पनि हुँदैन, साक्षीको बकपत्र गर्ने कुरा पनि हुँदैन, त्यहाँ गएर बिचमा उसलाई बोलाउन लाउने र उसले त्यो सरकारी साक्षीको रूपमा रहेको व्यक्तिले बोल्न पाउने भन्ने कुरा पनि हुँदैन। त्यहाँ रिट हुन्छ, लिखित जवाफ हुन्छ, त्यसैको बारेमा बहस हुन्छ, त्यहाँ अरू प्रमाण बुझ्ने कुराहरू पनि हुँदैन।
हजुर
यो चारवटा यस्ता तथ्य हुन्, यिनीहरूले धरती साह्रै यो पल्टाएर यो आकाश खोजेर आए पनि त्यो कुरा सिद्ध गर्न र सत्य साबित गर्न सक्दैन।
भनेपछि उप्रेती सर भन्दै हुनुहुन्छ, भूमिकासहित लामै उत्तर आयो, त्यो सुन्न पनि पर्थ्यो, प्रश्न हुन जरुरी पनि थियो। त्यो जुन समाचार आएको छ त्यो समाचारमा तपाईँ लगायत के के व्यक्तिहरू संलग्न भनेको थियो, त्यो अडियोसहितको जुन समाचार चाहिँ प्रसारित गर्यो नि सामग्री होइन अनलाइनबाट, त्यो सबै नै सफेद झुट थियो भन्ने चाहिँ तपाईँको निष्कर्ष हो?
प्रष्ट प्रष्ट देखियो।
तपाईँको त्यहाँ संलग्नता भन्ने अथवा उपस्थिति भन्ने के पनि?
बिल्कुलै न म त्यो कार्यालयमा गएको, न म त्यो तिथिमितिमा यी मान्छे कोहीसँग मेरो भेट भएको। अब अरू कुरा त तिनी कुराहरूले बताएको छ। अरू त्यहाँका तपसिलका एउटा हेर्नुहोस् न, म त्यहाँ गएको कुराको एउटाले उहाँ हरि सर भन्छ, नमस्ते पनि गर्दैन, मैले पनि बोल्दिनँ, मेरो आवाज छैन। त्यसकारण त्यो चाहिँ कस्तो भने यो चाहिँ प्रड्युस गर्ने मान्छेलाई एउटा के बाध्यता थियो उसका स्वामीको, उसले जसलाई चाहिँ त्यो भक्ति प्रकट गर्नुपर्ने थियो, त्यसले चाहिँ के छ भन्दाखेरि हरि उप्रेतीको पनि नाम चाहिँ लिनै पर्ने बाध्यता भएर लियो, तर खुस्कियो।
हजुर त्यो लाग्छ होइन।
हजुर,
जस्तो म यही कुरा यहाँलाई जान्छु, उहाँले नमस्ते भनेको छ, म नमस्ते पनि गरेको छैन, कसैको आएको छैन भने नि, जस्तो मैले सपोज मानिलिउँ तपाईँलाई नमस्ते भने, तपाईँले नबोलिकन पनि नमस्ते फर्काउन सक्नुहुन्छ नि होइन? त्यो बेला त आवाज नआउनु पनि सक्छ नि, एउटा चाहिँ त्यो कुरा होइन, त्यसलाई पनि यहाँले एउटा प्रश्न पार्नु होला। जुन यो समाचार आयो सर्वोच्च अदालतलाई नै एट्याक गर्ने गरी, मूलधारका सञ्चार गृहलाई नै आक्रमण गर्ने गरी जुन यो समाचार आयो, उहाँले चाहिँ होइन नै भन्नुभयो। उहाँ पनि 4 दशकदेखि हुनुहुन्छ होइन, यहाँ बाहिर रहेर बस्नु भएको छ, यहाँ त मेलमिलाप दूत सर्वोच्च अदालतबाट हुनुहुन्छ होइन? यहाँको अधिकांश आफ्नो यो वकालती पेसालाई हेर्दा मेलमिलापबाटै हर समस्याको समाधान गर्ने भनेर पनि लागिरहेको भएको देखिन्छ। यो जुन समाचार जसरी आयो, यो चाहिँ केही व्यक्तिहरूलाई सिद्ध्याउने ढङ्गले, केही मिडियालाई सिद्ध्याउने ढङ्गले या सर्वोच्च अदालतको चाहिँ बदनाम गर्ने ढङ्गले हुनेवाला अब प्रधान न्यायाधीश होला या बहालवाला न्यायाधीशहरू होलान् होइन, उहाँहरूलाई चाहिँ छविमा धुमिल गर्ने ढङ्गले यो आयो या घटनामा आधारित थियो, अलिकति बङ्गाएर ल्यायो भन्ने मात्रै जस्तो लाग्छ बाहिरबाट हेर्दा।
मलाई के लाग्छ भने यो जुन विषय अहिले मिडियामा आयो, अब आनन्दमोहन भट्टराई, हरि उप्रेती, किशोर विष्टको नाम नआएको भए, त्यहाँ नआएको भए यो घटना घटेछ कि भएछ कि भन्ने लाग्थ्यो, शङ्का लाग्थ्यो। शङ्का, मैले शङ्काको शब्द कुरा प्रयोग गरिरहेको छु। तर यो तिनजनाको जुन नाम आयो नि, केही मान्छेहरूको इमेज जुन हुन्छ नि जुडिसियरीमा भएको इमेज छ, त्यो इमेजको आधारबाट हामीले पत्याउँदै पत्याउँदैनौँ केही मान्छेहरू। त्यो तिनजनाको नाम पनि जोडिएर यो घटना मलाई थाहा छैन, यो घटना जुन आयो 400वटा मुद्दा प्रभावित भएको होला। एउटा रिट निवेदनले 400वटा मुद्दा प्रभावित गर्ने सामान्यतया, किनभने एउटै समान इस्यु भएको मुद्दाहरूलाई अदालतले एकै दिन राखेर गर्ने गर्छ, त्यो ट्रेन्ड छ अदालतको। र त्यो जुन फैसला आयो त्यो फैसला कति ठिक कति बेठिक भन्ने कुराको त्यो आफ्नो विश्लेषण होला। त्यो फैसला ठिक थियो भन्ने पनि कोही छन्, त्यो फैसला ठिक थिएन अथवा स्टिङ अपरेसनलाई मान्यता दिनु हुन्न वा मान्यता दिनुपर्छ भन्ने आफ्नो आफ्नो लाइनमा बहस पनि गरेका थिए। फैसला भइसकेपछि पनि मान्छेको आफ्नो रिजर्भेसन, फैसला त मान्नुपर्छ, रिजर्भेसन त रहन्छ। तर त्यो के के भएको थियो पृष्ठभूमिमा भन्ने कुराहरू जे कुरो उठेको छ, म त के भन्दैछु भन्दाखेरि यो तिनजनाको नाम नआएको भए अरूको मलाई चिन्दिनँ है, फेरि म कैलाश सिरोहियालाई सँग सङ्गत गरेको छैन, क्याप्टेन रामेश्वर थापासँग मैले सङ्गत गरेको छैन, सुरेन्द्र काफले चिन्छु म, उहाँ नेपालगञ्जमा पहिला वकालत के अरे पहिला पत्रकारिता गरेर बस्नुहुन्थ्यो, उहाँलाई म चिन्छु, तर उहाँसँग मेरो त्यति अन्तरङ्ग छैन।
पत्रकारिता।
तर मलाई के विश्वास छ भने उहाँ पनि त्यस्तो पित पत्रकारिता गर्ने या गलत काम गर्ने मान्छे हो भन्ने लाग्दैन मलाई। तर यो तिनजनाको नाम आउँदा बित्तिकै यो फेक न्युज हो भन्ने कुरो मलाई पहिलो इम्प्रेसनै त्यसरी पर्यो।
ए,
तर यो आउँदा आउँदै पनि मैले के भने भन्दाखेरि जसले यो प्रायोजन गरिरहेछ यसको त उद्देश्य केही पनि छैन, केही पनि छैन। त्यो फैसला आइसक्यो, फैसला एक्जिक्युट भइसक्यो, 400जनाले जसले सफाइ पाउने हो पाइसके, र त्यसको आधारबाट अरू मुद्दाहरू पनि फैसला भए, त्यो नजिरलाई टेकेर अरू पनि मुद्दा फैसला भए, त्यसबाट एडभान्टेज लिनेले लिइसके। तर यो यति बेला किन आयो भन्दाखेरि यति बेला नै किन आयो भन्ने कुरो यो चाहिँ हेर्नुपर्छ, बुझ्नुपर्छ।
किन किन आयो होला यो यति बेलामा?
किन आयो भन्ने कुरो मैले नै त्यो कुरो पत्ता लगाउन सकेको छैन। म त के भन्छु भन्दाखेरि यो बारेमा हामीले पत्ता लगाउँ, फेरि यसलाई यो जुन इस्यु आइरहेछ नि, यो इस्यु आएकोमा अरू कुरा यो तिनजनाको संलग्नता चाहिँ म इन्कार गर्छु। केही मान्छेहरू मैले भने के संस्थाप्रति र केही व्यक्तिप्रतिको विश्वास हुन्छ, त्यो विश्वासका आधारबाट तिनजनाको हकमा म नै ग्यारेन्टी गर्छु, यो तिनजनामा त बदमासी हुनै सक्दैन, अरूको पनि जिम्मा लिन्न। त्यहाँ चोलेन शमशेरको पनि नाम आएको छ, म अरूको केही भन्न सक्दिनँ। तर त्यति बेला के छ भन्दाखेरि चोलेन शमशेर जबराको पालीमा एउटा कुरा तथ्य कुरो बाहिर के आएको थियो भने त्यति बेला, किनभने त्यो अभियानमा म संलग्न थिएँ, समस्याखेरि चोलेन शमशेर जबराको कुनै त्यही वरपर तिनकुने बानेश्वरको वरपर उनको अफिस थियो, त्यहाँ जान्थे, त्यहाँबाट पैसा उठाउँथे, के मान्छेले पैसा उठाउँथे, के काम गर्थे भन्ने कुराहरू त्यति बेला आएको थियो। त्यो कुरा आएको मात्र होइन, त्यसलाई हामीले जुन प्रतिवेदन पेस गरेको छ नेपाल बार एसोसिएसनले संसदमा पेस गरेको जुन प्रतिवेदन छ, त्यो प्रतिवेदनमा पनि त्यो कुरा उल्लेख गरेको छ, उनको त्यो त्यो ठाउँमा तत्त ठाउँमा संलग्नता थियो। त्यही भएर अब अरू मान्छेहरू संलग्नता थिए थिएनन् भन्ने कुरा त अनुसन्धानबाट देखिने कुरा हो। त्यसमा केही न्यायाधीशहरू त्यो फैसलामा पनि गर्दाखेरि फैसलामा जो जो न्यायाधीशहरूले फैसला गर्नुभएको छ, केही न्यायाधीशहरूले त्यसो गर्नुहुन्छ भन्ने कुरो विश्वास लाग्दैन, जसले फैसलामा बस्नु भएको छ विश्वास लाग्दैन। त्यो भएर योलाई जुन कुरो पस्क्यो, हुन त फेरि प्रधान न्यायाधीश कोही बन्न लागेको मान्छे लाइनमा आइरहेको मान्छेलाई रोक्नका लागि यो सबै गरे हो कि भन्ने पनि देखिन्न। किन देखिन्न भन्दाखेरि त्यहाँ जसको नाम आइरहेको छ कोही प्रधान न्यायाधीशको लाइनको अहिले लाइनमा हुनुहुन्न कोही पनि, उहाँलाई रोक्नका लागि आएको भनेर भन्न पनि मिल्दैन। अब हरिजीको नाम आइरहेछ, हरिजीको 65 वर्ष क्रस गरिसकेका मान्छे हुनुहुन्छ, उहाँ न्यायाधीशको लागि योग्य नै हुनुहुन्न, म योग्य नभए जस्तै उहाँ पनि योग्य हुनुहुन्न। त्यही भएर यो कुनै प्रायोजन, तर यो यसका पछाडि के भने कुनै एउटा डिजाइन छ। डिजाइन के छ भन्दाखेरि केही मान्छेहरूलाई बदनाम गर्नका लागि यो गरे होला, आनन्द मोहनले राम्रो जुन पर्फर्मेन्स देखाउनु भएको छ जुडिसियरीमा, अब त्यसबाट जलाउनु हुने केही मान्छे होलान्, वा उहाँको स्ट्यान्ड हिजो जुन थियो, हिजोको मुभमेन्टमा जुन जुडिसियरीको मुभमेन्ट थियो, त्यो स्ट्यान्डमा आनन्द मोहनको जुन स्ट्यान्ड थियो, हाम्रो हरिजीको जुन स्ट्यान्ड थियो, हरिजी अमेरिकामा बसेर पनि उहाँले उहाँको एउटा स्ट्यान्ड देखिएको थियो। त्यति बेला उहाँ यहाँ केही समय हुनुभयो, पछि उहाँ रहनुभयो, यहाँ हुनुहुन्थेन, अमेरिकामा हुनुहुन्थ्यो।
त्यो स्ट्यान्ड भनेको चोलेन्द्र शमशेर विरुद्धको
भन्दाखेरि त्यो जुडिसियरीको शुद्धिकरण हुनुपर्छ र अहिले खराब जे भइरहेछ खराब भइरहेछ, यो खराबलाई सुधार्नुपर्छ भन्ने कुराको उहाँको स्ट्यान्ड थियो। त्यही भएर यी केही स्ट्यान्डहरू त्यति बेला जसले लिएको थियो र त्यसले जे प्रभाव दिएको थियो त्यसलाई ठोक्नुपर्छ, बदनाम गर्नुपर्छ भन्ने मिसन होला, तर यसलाई कसले रोक्ने खोज्ने केही जस्तो मलाई लाग्दैन। यसमा म त के भन्छु भन्दाखेरि के हो भन्ने कुरो त त्यो भोइस, अब हेर्नुहोस्, त्यो किशोर भन्ने मान्छेको भोइस सुनाएको छ त्यहाँ, नाम किशोर विष्ट भनेको छ है, किशोर विष्ट, नाम किशोर विष्ट भनेको छ।
किशोर विष्ट अधिवक्ता। ए
त्यो अब राजकुमार तिमल सेना भन्ने नाम होको मान्छे रहेछ भन्ने कुरो कसरी जोडियो भन्दाखेरि हिजो एउटा उनको आएको छ, त्यसमा कतै कतै राजकुमारजी कतै कतै तिमल सेनाजी भनेर उनले आफ्नो भन्ने बेलामा भनिरहेछन्, नाम प्रष्ट भन्दैनन्, मेरो नाम लुकाउ गोप्य रहनुपर्छ त भनिरहेछन्, तर उनले भनेको समग्र कुरालाई जोडजाड गर्दाखेरि उनको नाम राजकुमार तिमल सेना रहेछ भन्ने कुरो मैले आकलन, मैले मेरो अन्दाज त्यसरी गरेको छु।
हजुर हजुर
अब त्यो पात्रलाई मैले हेर्दाखेरि त्यो पात्रलाई त्यसरी किन उभ्याइयो, त्यो पात्र अख्तियारको र मलाई त्यो घटनाबाट मैले के कुरो नयाँ कुरो थाहा भयो मलाई भने अख्तियारमा पनि केही पेसेवर उजुरकर्ता हुँदो रहेछन्, पेसेवर स्टिङ अपरेसन, पेसेवर घुसकाउन जाने, पेसेवर मान्छेले प्रभावित गर्न जाने मान्छे हुँदो रहेछन्, किनभने उहाँले त्यो भन्नुभएको छ, उहाँको स्टेटमेन्ट त्यो आएको छ।
ए
र त्यसले गर्दाखेरि केही त छ है त्यहाँ सिस्टममा कतै न कतै खराबी छ, जुन खराबीमा मान्छेले खेलिरहेछन्। यसलाई चाहिँ यत्तिकै थन्क्याउनुपर्छ म भन्दिनँ, यसलाई ओपन चाहिँ गर्नुपर्छ, खोल्नुपर्छ, अनुसन्धान गर्नुपर्छ। र मैले फर्स्ट साइडमै जब किशोरको नाम आयो, किशोर विष्ट, उहाँ किशोर विष्ट हुनुहुन्छ, किशोर विष्ट हुनुहुन्छ भन्छ पटक पटक, किशोर विष्टको भोइस म मजाले चिन्छु, हरि उप्रेतीको भोइस त बोल्नु नै भएको छैन, उहाँ नबोलेको त अब कुरै भएन। किशोर विष्ट त्यहाँ किशोर विष्ट भन्ने नाम गरेको मान्छे नाम गराएर केही मान्छेले बोलाएको छ, बोलाउँदाखेरि त्यो मान्छेको आवाज र किशोर विष्टको आवाज मिल्दैन, होइन, किशोर विष्ट उहाँ होइन। पहिलो कुरो त उहाँको इमेजको आधारमा किशोर विष्ट होइन, उहाँको जुन वकालतमा मैले चिनेको किशोर विष्ट हो त्यो होइन। अर्को कुरो उहाँको आवाज मिल्दैन र तेस्रो कुरो उहाँ हरि उप्रेतीको असिस्टेन्ट वा सहयोगी होइन, उहाँको लफर्ममा हरि उप्रेतीको लफर्मको सहयोगी उहाँ कहिले पनि होइन।
होइन।
भन्दाखेरि कुनै पनि फ्याक्ट मिल्दैन कि, कुनै पनि फ्याक्ट नमिल्ने भएको हुनाले यो केही मान्छेहरू केही कुरालाई जोडजाड पारेर केही मान्छेलाई बदनाम गर्नलाई ल्याएको हो।
भनेपछि डाक्टर आचार्यको निष्कर्ष पनि त्यो अनलाइनले प्रसारित सामग्री त्यहाँ अडियो जुन बजाइएको सुनाइएको छ त्यो सबै फेक हो भन्ने नै देखिन्छ।
हो, त्यो फेक हो, प्रायोजित हो भन्छु म, कसैले प्रायोजन गरिरहेछ आएको छ।
एउटा निश्चित उद्देश्यका साथ त्यो आएको छ।
त्यो भएर यसलाई यत्तिकै समाप्त गर्नु हुँदैन भन्छु म। मैले के भन्छु भने यसमा अनुसन्धान गर्नुपर्छ राज्यले, त्यो भोइस कसको हो होला नि, किशोर भन्ने त अरू मान्छे पनि त होला नि।
हजुर, तपाईँले त्यो नयाँ पनि थाहा भयो भन्नुभएको छ नि, जो राजकुमार तिमिल सिन्हा या राजकुमार भनेर आइरहेको जो चाहिँ फेस चाहिँ ब्लर गरेर त्यो इन्टरभ्यू आइरहेछ नि होइन?
हजुर, त्यो जोडजाड गर्दाखेरि गरेको छ, तर नाम चाहिँ उनले पटक पटक जुन लिएको छ हिजो, त्यसमा चाहिँ कतै राजकुमारजी यसो तपाईँले यसो गर्नुहोस् भनेको छ, तिमीले सेना भनेको छ, थाहा छैन को हो।
त्यो राजकुमार भने चाहिँ को नि त्यो तपाईँ चिन्नुहुन्छ?
चिन्दिनँ,
जसलाई त्यो अनलाइनले चाहिँ त्यो पनि प्रसारित गरिरहेको छ, यस्तो भयो उस्तो भयो, मलाई यस्तो दबाब दियो भनेर, तपाईँ कसैलाई चिन्नुहुन्न अघि?
चिन्दिनँ म। हो हो
म फेरि आउँछु है डाक्टर साहब। अब यो फेक हो, मैले मात्रै बोल्ने भन्दा पनि म त आरोपितै भन्नुभयो होइन, म त हुँदै होइन नै भन्ने यहाँको दाबी छ। यहाँ होइन भनेर चाहिँ यहाँले मात्रै होइन, सर्वोच्चले भनेको छ, न्यायाधीश समाजले भनेको छ होइन, प्रेस काउन्सिल नेपालले भनेको छ, सबैले भनिसकेको अवस्था छ।
हो। अरू मिडियामा पनि धेरैले भनेको छ।
अरू मिडियाले पनि सबै भनेको छ, कान्तिपुरले भनेको छ, अन्नपूर्णले भनेको छ, सबै छ।
हजुर।
अनि त्यहाँ जसको नाम छ उहाँहरूले सबैले चाहिँ त्यहाँ उजुरी दिएको अवस्था देखिन्छ होइन। अब यो सर्वोच्च अदालतको फुल कोर्टले जुन डिसिजन गरेको छ नि, यसलाई चाहिँ कसरी बुझ्ने? जस्तो प्रतिवेदनसहितको उजुरी हालेको छ त्यहाँ देखिन्छ होइन, त्यहाँको उपरजिस्ट्रारले होइन। अब यसको अब प्रक्रिया अगाडि कसरी बढ्छ? यसको छानबिन मार्फत हुन्छ कि यो होइन, यो फेक हो, यसमा छलफलै गर्न जरुरी छैन भन्छ कि कसरी अगाडि बढ्छ?
होइन, यो एउटा यो सबै सर्वसाधारण मान्छेले, अरूले पनि, कानुनी समुदायभन्दा बाहिरका मान्छेले पनि बुझ्नुपर्ने जरुरी कुरा के हो भने अरू मुद्दाहरू चल्दाखेरि त्यसका निश्चित प्रक्रियाहरू हुन्छन्। यसरी जाने, यति यो चाहिँ के छ भने हदम्याद यसको यति हुन्छ, प्रक्रिया यसरी निर्धारण हुन्छ, पेशी यसरी हुन्छ, त्यो सबै कुरा अरू मुद्दाको हकमा बोलिया हुन्छ, कानुनमै बोलिया हुन्छ। एउटै मात्रै यो अवहेलनाको मुद्दा यस्तो मुद्दा हो जसको सम्पूर्ण कार्यविधि अदालत आफैले निर्धारण गर्छ। यसको लागि कुनै प्रचलित कानुन बनाइराख्नु पर्दैन, किनभने कन्टेम्प्ट अफ कोर्ट भनेको कोर्टको आफ्नो एउटा प्रतिष्ठामा, आस्थामा आँच आउने कुरा भएपछि त्यसलाई कसरी कारवाही गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो कोर्टमाथिको विश्वास भएको कारणले कोर्टले आफै चाहिँ के छ भने त्यो प्रक्रिया निर्धारण गर्न सक्छ भनेर दिएको एउटा फ्ल्याट अधिकार हो, हैन। अब तथापि कोर्टले गर्दाखेरि असंयम भएर एकपक्षीय भएर कहिले पनि गर्दैन, त्यसका त्यो सुनवाई गर्ने मूल्य मान्यताहरू अपनाउँछ, खालि अरू मुद्दाको जस्तै हुन्छ भन्ने चाहिँ हुँदैन, हैन। अब यसै अन्तर्गत मैले के बुझाउनु पर्यो भनेदेखि धेरै मुद्दाहरूमा त्यो पीडित हुने पक्ष गएपछि त्यो अदालतमा प्रवेश गरेपछि त्यसका विभिन्न फिरादको माध्यम हुन्छ, निवेदनको माध्यम हुन्छ, रिटको माध्यम हुन्छ, विभिन्न माध्यम हुन्छन्। त्यो माध्यमबाट अदालत छिरिसके पछाडि उसलाई उपचार दिने प्रक्रिया सुरु हुन्छ अदालतको। यो अवहेलनाको एउटा कुरा चाहिँ कोर्टले, अदालतले आफैले त्यो कुरा जानकारीमा लिएर त्यो कारवाही गराउन सक्छ, कसैको उजुरी चाहिँदैन, सोमोटो गर्न सक्छ भनेकै त्यो घटनालाई हेरेर अदालतले आफैले त्यो चाहिँ यसबाट अदालतको जनआस्था गिर्यो, अवहेलना भयो, यो मानमाथि, मान प्रतिष्ठामाथि चाहिँ प्रहार भयो भन्ने कुरालाई आधार मानेर कारवाही सुरु गर्न सक्छ।
ए
त्यही अधिकार अन्तर्गत, त्यही प्रक्रिया अन्तर्गत त्यो उपरजिस्ट्रारजीको चाहिँ के छ भने त्यो प्रतिवेदन पर्यो। प्रतिवेदन परिसके पछाडि अब प्रक्रिया अगाडि बढी नै सक्यो। हिजो प्रतिवेदन पर्यो, आजका लागि त्यो इजलास तोकियो। इजलास तोकेर त्यसमा चाहिँ सुनवाई अहिले मैले केही अगाडि यहाँ आउनुभन्दा अगाडि चेक गरेको थिएँ, त्यहाँ सुनवाई भइराखेको छ भन्ने कुरा आएको छ। अब त्यो सकिसके पछाडि सुनवाई कति बेर लाग्ला, कतिजनाले बहस गर्नु होला त्यहाँ, त्यसको सकिसके पछाडि त्यसको रिजल्ट के होला भन्ने कुरा आउँछ। र अब यो प्रक्रिया अगाडि बढेर गयो भने ती अब यो अडियो सामग्री प्रचार गर्ने, उत्पादन गर्ने, त्यसमा चाहिँ नि अपलोड गर्ने, यसलाई बजाउने, देखाउने युट्युबले गरेको छ, यी सबै पक्षहरूलाई चाहिँ म्याद जारी गरेर त्यहाँ के छ भने त्यो प्रतिवेदनको बेहोरा नै एकदम कम्प्रिहेन्सिभ छ, त्यो धेरै कुरालाई त्यसले समेटेको छ। त्यो अहिले म ठ्याक्कै भाषामा जस्ताको तस्तै भन्न सक्दिनँ, तर त्यो धेरैलाई छुने किसिमको छ। त्यसले गर्दा अब आज केही गरी यो प्रक्रिया अगाडि बढ्ने गरी भएछ भने पहिला विपक्षीहरूलाई म्याद तोकेर उपस्थित गराउनलाई आदेश गरिन्छ। उनीहरू उपस्थित भएपछि बयान गराइन्छ। बयान भइसके पछाडि त्यो बयानका आधारमा त्यस पछाडिको अघिल्लो प्रक्रिया, अगाडिका प्रक्रियाहरू बढ्छन्, अगाडि बढ्छन्।
हजुर डाक्टर साहब, यसमै चाहिँ छ नि, उहाँले अलिकति भनेपछि यसलाई अलिकति यहाँलाई पनि थप्न लागेँ।
प्रक्रिया चाहिँ यो हो।
जस्तो अरू चाहिँ निवेदन परेपछि अरूमा चाहिँ रिट निवेदकले निवेदन हालेपछि भन्ने हुन्छ, यहाँ चाहिँ त्यहीँबाट उपरजिस्ट्रारले प्रतिवेदन निवेदन हालेको देखिन्छ होइन। त्यो रिट निवेदन र प्रतिवेदन निवेदनमा फरक के छ होइन, एउटा त्यो कुरालाई क्लियर गराइदिनु पऱ्यो। अर्को चाहिँ अरू केसहरूमा पक्ष र विपक्षमा त्यो विषयमा जुन विवादित विषय छ त्यसमा चाहिँ वकालत हुन्छ होइन। अब यसमा चाहिँ के हुन्छ, पक्ष विपक्षले वकालत गर्ने हुन्छ या एकपक्षीय रूपमा सर्वोच्च अदालतले जसलाई त्यो बोल्न दिन्छ त्यसले मात्रै बोलेर यसको समाधान खोजिन्छ?
सामान्यतया यसो तपाईँले भन्नुभयो पहिला रिट र अवहेलना मुद्दाको फरक के हो भनेर भन्नुभयो। रिटमा हाम्रो अदालतको एउटा संविधानमा पनि हामीले हेरौँ, मुद्दाको रोहमा अदालतले दिएको आदेशहरू या मुद्दाको रोहमा अदालतले जे बोल्छ नि, जे बोल्छ मुद्दा हुनु पर्यो, मुद्दाको रोहमा बोल्ने हो, अर्थात् मुद्दा दर्ता भएको हुनु पर्यो। अरू जुडिसियल एक्टिभिजम अपनाएका अरू देशहरू पनि छन्, उनीहरूले अदालतमा मुद्दा दर्ता हुनु पर्दैन। न्युज पेपरमा कुनै चिज आयो भने त्यसैबाट सुमोटो आफै जानकारी लिने, स्वतः जानकारी लिने कोर्टले र स्वतः जानकारी लिएर त्यो इस्युलाई चाहिँ अदालतको विषय, न्यायको विषय बनाउने गर्छन्। तर हामी कहाँ अरू मुद्दाहरूमा छैन। त्यो हाम्रो संविधानले पनि अदालतमा चलेको मुद्दामा अदालत मुद्दाको रोहमा मात्रै अदालतले व्यक्त गर्न पाउने भएको हुनाले अरू कुराको हामीले त्यो जुडिसियल एक्टिभिजमलाई त्यसरी प्रयोग गरेका छैनौँ। तर अवहेलना मुद्दा यस्तो मुद्दा हो जसमा अदालतको अवहेलना भयो भन्ने कुराको उजुरी कसैले हाल्नु पर्दैन, कसैले हाल्न पनि सक्छ, कसैले मुद्दा हाल्न पनि सक्छ, हाल्यो भने पनि कोर्टले इनिसिएट गर्न सक्छ र प्रारम्भिक रूपमा अदालतले त्यसलाई यो गलत तरिकाले आयो भनेर तुरुन्तै फर्स्ट हियरिङमै त्यसलाई आदेश फर्दर अगाडि नबढाउन पनि सक्छ त्यसमा। तर आफै जानकारी लिएर कोर्टले पनि गर्न सक्छ। यो कोर्टले आफै जानकारी लिएर गरेको स्थिति हो।
गरेको
अहिले चाहिँ अहिलेको स्थिति कोर्टले आफै जानकारी लिएर, किन मिडियामा स्पष्ट रूपमा आयो, विभिन्न संस्था सङ्घ संस्थाहरूले तपाईँको न्यायसँग सम्बन्धित, न्यायपालिकासँग सम्बन्धित सङ्घ संस्थाहरूले विज्ञप्ति ल्याए। त्यो विज्ञप्तिहरू त्यत्रो आउँदाखेरि कोर्टले नदेखे झैँ गर्नु हुँदैन थियो। त्यो भएर कोर्टले त्यसलाई आफै जानकारी लियो। जानकारी लिएर उहाँ
निवेदन पर्यो।
के अरे उपरजिस्ट्रारज्यूले आफै निवेदन दिनुभएको छ। र अब यसको सुनवाई कसरी हुन्छ भन्नुहुन्छ भनेदेखि सुनवाई गर्दाखेरि अघि हरिजीले भनिसक्नु भएको छ, सुनवाई गर्दाखेरि पहिला कुरो त प्रतिवेदन जसले दिनुभएको छ प्रतिवेदकको तर्फबाट वकिल नियुक्त भएर जान सक्नुहुन्छ कोही। अहिले मैले जानकारी पाएअनुसार सर्वोच्च बार एसोसिएसनले केही मान्छेहरूलाई यो निवेदनको पक्षमा गर्नको लागि आफ्नो सदस्यहरूलाई विज्ञप्ति जारी गरिसकेपछि केही सदस्यहरूलाई यो पक्ष रिटको पक्षमा के अरे निवेदन अवहेलना मुद्दाको निवेदकको पक्षमा पठाएको छ भन्ने कुरो अहिले भर्खरै म आउँदा आउँदै सुनेर आएको। भन्दाखेरि त्यसरी गर्छ। अब आज अदालतले कुनै आदेश जारी गर्यो भने, आदेश जारी गरेर फर्दर अगाडि बढ्न खोज्यो भने उहाँहरूको नाम म्याद जारी हुन्छ। म्याद जारी गर्दाखेरि अदालतमा यसमा के छ भन्दाखेरि अदालतले यसमा जरुरी छैन 7 दिनको, 2 दिनको, 15 दिनको, 24 घन्टाको, 2 घन्टाको, 5 घन्टा, जति पनि अदालतले भन्न सक्छ, जति पनि भन्न सक्छ।
ए
यतिभित्र तिमीले म्याद थप गर्न पाउँदैन, तिमी आऊ भनेर सम्बन्धित मान्छेले म्याद जारी गरेर बोलाउन सक्छ कोर्टले।
ए जसले चाहिँ सामग्री प्रसारित गर्यो उसलाई।
र जसलाई जसलाई अदालतले आवश्यक देख्छ। फेरि यो जरुरी छैन कि हामीले निवेदनमा धेरै मान्छेको नाम लेख्या होला, कोर्टले त हेर्छ नि त, निवेदन रिलेभेन्ट छ कि छैन, को मान्छे सम्बन्धित छ हेर्छ। उसले हेरेर कोर्टले जसलाई जसलाई सम्बन्धित देख्छ त्यो त्यो मान्छेहरूलाई।
ए
अब हामी आशा के गरौँ भन्दाखेरि कोर्टले नै इनिसिएट गरेको मुद्दा भयो हुनाले सबैलाई गर्ला भनौँ, तर अरू अवहेलना मुद्दामा सबैलाई गर्नुपर्छ भन्ने छैन। दिइसकेपछि अनि कोर्टमा उहाँहरू आउनुहुन्छ, आइसकेपछि बयान गर्नुहुन्छ। बयान गरिसकेपछि कोर्टले एउटा आदेश के गर्छ भने उहाँहरूलाई थुनामा राखेर पनि कारवाही गर्न सकिन्छ।
ए
सामान्यतया हेर्नुहोस्, यो अवहेलना मुद्दाको कुरा गर्दाखेरि जसलाई कोर्टले चाह्यो भने उहाँलाई तारिकमा राख्ने हो कि हाजिरमा राख्ने हो कि त्यो के गर्ने हो भने कोर्टले त्यसलाई आफै सबै कार्यविधि, अघि हरि सरले भन्नुभयो, आफै कार्यविधि व्यवस्थित कोर्टले गर्छ।
त्यो जसले प्रसारित गर्यो त्यसलाई कि जसलाई आरोपित गर्यो त्यसलाई पनि?
यो गम्भीरतालाई हेरेर, विषयवस्तुको गम्भीरतालाई हेरेर अदालत कति नरम हुने, कति कडा हुने, कति कति कठोर रूपमा प्रस्तुत हुने, किन यो प्रवृत्तिका विरुद्ध अदालत चाहिँ कठोर हुनुपर्छ। किनभने यसले न्याय अदालत भनेको टिकेकै जनआस्थामा हो। हेर्नुहोस्, जनआस्था जनविश्वासमा अदालत टिकेको हो भने यो केसले जनआस्थालाई खलल पारेको छ भने यो केस चान्चुने सामान्य केस होइन। र यसको पछाडिको डिजाइनर जो हुन्, अदालतले आदेश दिन सक्छ। यही मुद्दाबाट आदेश के दिन सक्छ भन्दाखेरि ल अनुसन्धान गर, यो यसको पछाडिको प्रायोजित मान्छे को हो, प्रायोजन कसले कसले गरिरहेछ, को को अन्तर्य भित्र अन्तर्य भन्ने शब्द प्रयोग गर्दा बित्तिकै हरिजीले लेखेको किताबको नाम आउँछ, तर यो केसको अन्तर्यमा को छ त्यो कुरो पत्ता लगाऊ, पत्ता लगाएर यति दिनभित्र प्रतिवेदन गर भन्ने पनि अदालतले यही केसमा आदेश गर्न सक्छ।
ए उहाँको भनेपछि त्यसको अन्तरेको खोजी हुन्छ।
अन्तर्यको खोजी गर्न सक्छ कोर्टले चाह्यो भने।
तर फेरि हाम्रै अदालतले, हाम्रै कानुनले फेरि समाचारको स्रोत गोप्य रहनेछ भन्छ होइन फेरि?
छ समाचारको स्रोत, तर के हो भन्दाखेरि त्यो हेर्नुहोस्, समाचारको स्रोत त्यति बेलासम्म गोप्य रहने हो जब जब जुन बेलासम्म क्रिमिनल लाइबिलिटी मान्छेको पुरा हुँदैन। जस्तै हाम्रो भन्नु वैयक्तिक स्वतन्त्रता, मेरो वैयक्तिक स्वतन्त्रता छ, मलाई व्यक्तिगत स्वतन्त्रता छ, मेरो कुनै कुरो पनि डिस्क्लोज गर्न पाइँदैन, कसैले मेरो जासुसी गर्न पाउँदैन। तर त्यो पब्लिक एट लार्ज सबैलाई असर गर्ने वा कुनै आपराधिक क्रियाकलाप हुने, कुनै संस्थालाई बदनाम गर्ने किसिमले आएको छ भने त्यो अवस्थामा त्यो हामी सामान्यतया कम्पनीमा एउटा शब्द प्रयोग गरिन्छ, लिफ्टिङ the corporate भेल भन्छौँ कि हामी। कम्पनीभित्रको कुराहरू सबैले हेर्न पाइँदैन, जाँचबुझ गर्न पाइँदैन, तर आवश्यक पर्यो भने त्यहाँभित्र बदमासी भएको छ भन्ने कुरो आयो भनेदेखि त्यो आवरण घुम्टो खोल्न सक्छ भने जस्तै यसमा पनि अदालतले आवश्यक देख्यो भने ती कुराहरू अनुसन्धान गरेर लगाउन सक्छ।
ए
अनुसन्धान गरेर लगाउन त पायो नि, अनुसन्धान गरेर लगाउन पायो, लाइबिलिटी के के छ भन्न पायो, सबै कुरा अनुसन्धान गोप्य रहला, डिस्क्लोज नहोला। तब त्यो भएर चाहिँ अदालतले आदेश गर्न सक्छ फर्दर जानका लागि यो केसबाट सकिन्छ भन्ने कुरो म इस्टाब्लिस गर्न चाहन्छु।
भनेपछि समय चाहिँ थोरै दिन पनि सक्छ, अलिकति लामो दिन पनि सक्छ।
सम्बन्धित व्यक्तिलाई प्रतिवाद गर्नका लागि थोरै समय लामो समय पनि दिन सक्छ। अनि प्रतिवाद गर्न आउनुभयो भने उहाँलाई थुनेर राख्ने कि कारवाही गर्ने कि के, सामान्यतया हेर्नुहोस् यो कैदको अवधि कति हुन्छ भन्ने आधारबाट मात्र यसलाई हेरिँदैन, यो ग्राभिटीलाई हेरेर गर्छ। थुनेर पनि कारवाही गर्न सक्छ कोर्टले भन्ने कुरो मेरो लाइन हो। म चाहिँ के भन्छु भने थुनेर पनि कारवाही गर्न सक्छ ग्राभिटी हेरेर, र अदालतले आदेश दिन सक्छ अरू निकायहरूलाई, राज्यका अरू निकायहरूलाई आदेश दिएर तिमीले यो विषयमा प्रपर अनुसन्धान गर, किनभने तपाईँको भोइस त टेस्ट हुनसक्छ नि त, भोइस कससँग मिल्छ मिल्दैन भन्ने कुरो त अनुसन्धानबाट पत्ता लगाउन सक्ला नि।
हजुर
त्यहाँ त भोइसकै कमाल छ सबै थोक, जुन भोइस सुनाएको छ र यी मान्छे भनेको छ ती मान्छेको भोइसबाट त के कुरा होला नि, घटनासँग जोडिएको कुरा कतै न कतै क्लु छ हेर्नुहोस् त्यहाँ।
हो
म अनुसन्धान गर्ने मान्छे होइन, तर अनुसन्धान गर्ने मान्छेले त्यहाँभित्र के के क्लु छ, के के चिज छ भन्ने कुरो उहाँहरूले पत्ता लगाउन सक्नुहुन्छ र उहाँहरूले इन्टरोगेट पनि गर्न सक्नुहुन्छ। सम्बन्धित मान्छे जसले यो कुरो भनिरहेछ उसँग अरू फ्याक्ट के छ त्यो कुरो पनि गर्न सक्नुहुन्छ। त्यही भएर यसलाई मैले भन्छु फर्दर अनुसन्धानको लागि पनि कोर्टले यसलाई यत्तिकै मार्नु हुँदैन। कोर्टले यसलाई अदालतको इमेजलाई पनि जोगाउनुपर्छ र यदि यो यस्तो घटनामा कसले प्रायोजित रूपमा काम गरिरहेछ ती मान्छेलाई पनि तानेर दण्डित गर्नुपर्छ।
भनेपछि यो चाहिँ अति गम्भीर प्रकृतिको घटना भयो यसलाई होइन?
हजुर, हजुर।
म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु।
हस्,
अब यो केस कसरी अगाडि बढ्छ र कसरी सुल्टिन्छ, अब न्याय प्रक्रिया कसरी अगाडि बढ्छ भन्ने सन्दर्भमा थप हामी जानकारी दिने प्रयास गर्नेछौँ। छोटो विश्रामपछि फेरि जोडिनेछौँ।
आखिर किन यस्तो गर्यो तिमीले भन त? तिमीले जे जे भन्यो सबै माने। तिम्रो लागि घर परिवार सब छोडेर आएँ म। किन यसरी धोका दिएको तिमीले?
ल कट, गुड वान वर्षा। ल अर्को सिनको लागि मेकअप गरौँ त अब।
ओइ के भयो, किन रोइरा?
प्रो रहेछ यार दाइ।
प्रो हो नि त।
म्याम, तपाईँ जहिले पनि नेपाल फाइनेन्समै कारोबार गर्नुहुन्छ, किन?
जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
गुणस्तरीय सेवा हाम्रो प्रतिबद्धता। नेपालको पहिलो फाइनेन्स नेपाल फाइनेन्स, सेवामा निरन्तर हामी।
मेरो विश्वास, मेरो निरन्तरता। जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
Nepal finance limited.
यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी सर्वोच्च अदालतले 400 भन्दा बढी मुद्दा डिसमिस गराउन खोजेको भनेर आएको एउटा अनलाइनबाट प्रसारित समाचारको सत्य तथ्य के हो, यो कुन उद्देश्यका साथ आएको छ, यसको ग्राइन्ड डिजाइन के हुनसक्छ भन्ने सवालमा आज हामी जान्ने प्रयास गरेका छौँ। जब यो समाचार प्रसारित भयो, यसबाट मिडियाको उच्चतम दुरुपयोग भयो र अदालतको अवहेलना भयो भनेर यसको चौतर्फी रूपमा यसको प्रतिकार भइरहेको छ। जसमाथि आरोप लागेको छ ती सबैले यो होइन, यो सफेद झुट हो भनेको छ भने सर्वोच्च अदालत, नेपाल बार एसोसिएसन, न्यायाधीश समाज लगायत धेरैबाट यसको खण्डन भएको छ, यसको प्रतिकार भएको छ, यसको अस्वीकार भएको छ। अब यस्तो समाचार प्रसारण गर्ने र प्रकाशित गर्नेहरूमाथि कस्तोसम्मको कारबाही हुनसक्छ, यो बारेमा पनि हामी जान्ने प्रयास गर्नेछौँ। आज हामीसँग वरिष्ठ अधिवक्ता द्वय हरिप्रसाद उप्रेती र डाक्टर कुमार आचार्य हुनुहुन्छ, जसको 40 वर्षभन्दा बढी समय वकालती पेसामा आफ्नो जीवन व्यतीत भएको छ। यहाँहरू दुवैलाई स्वागत छ फेरि।
धन्यवाद।
धन्यवाद।
अघि ब्रेक अगाडि डाक्टर साहबले चाहिँ एउटा सर्वोच्च अदालतले अब कसरी त्यो प्रक्रियालाई टुङ्ग्याउँछ भन्नेमा जानकारी दिनुभयो होइन। यो सफेद झुट हो, यो नियोजित हो, यो अदालतको अवहेलना र सञ्चार गृहको चाहिँ दुरुपयोग भन्ने यहाँहरूको छलफलबाट त्यो निष्कर्ष अहिलेसम्म आएको देखिन्छ होइन।
हजुर,
यदि यो सफेद झुट हो र अदालतको अवहेलना गर्ने ढङ्गले नै र व्यक्तिहरूको चरित्र हत्या गर्ने ढङ्गले नै आएको छ भने यस्तामाथि कतिसम्मको कारबाही हुनसक्छ?
यो बडो राम्रो, धेरै मान्छेलाई अहिले चासो लागिराखेको कुरा छ। अब हाम्रो प्रारम्भको छलफल चाहिँ बढी अवहेलनामा केन्द्रित भएर गयो, तर यो प्रकरणसँग अवहेलनाको मात्रै जोडिएको छैन, यसका अरू पनि पाटाहरू छन्। जस्तो मैले नै, म र मसँग त्यहाँ नाम जोडिएका अर्का अधिवक्ता किशोर विष्टजीले हामी दुईजनाका नामबाट हिजो नै हामीले यो साइबर ब्युरो, नेपाल प्रहरीको साइबर ब्युरोमा गएर हाम्रो उजुरी दर्ता गरिसकेका छौँ। अब त्यहाँ यो साइबर ब्युरोको अब इन्भेस्टिगेसनबाट यो गलत तथ्य राखेर, गलत कुरा राखेर यो प्रचार प्रसार गरेको भन्ने कुरा भएर उनीहरूले सजाय खानु पर्यो भने 5 वर्षसम्म कैद र 1 लाख रुपियाँ जरिमानासम्मको व्यवस्था छ त्यसमा। यो एउटा पाटो हो।
त्यो चाहिँ कुन कानुन आकर्षित भएर यो कारबाही हुन्छ?
त्यो यो साइबर ल आकर्षित भयो, हजुर आकर्षित हुन्छ।
साइबर ल?
अब दोस्रो चाहिँ के छ भने त्यो चाहिँ अहिले हामीले हालिसकेका छैनौँ। हामीलाई त त्यो एउटा साइबर लको ब्रेक भयो, एउटा अदालतको अवहेलना भयो र हाम्रो मान प्रतिष्ठा इज्जत ख्यातिमा चोट पर्यो, त्यसमा पनि क्षति भयो नि त हाम्रो यो प्रचार प्रसारले। यो त लाखौँको सङ्ख्यामा मान्छेले हेरिसकेका छन्, देखिसकेका छन्, अनुहार नै मान्छेले चिन्ने भए बाटामा हेर्दाखेरि होइन। त यसको क्षतिपूर्ति पनि हामीले माग्छौँ त्यसमा। र त्यसमा भयो भने गाली बेइज्जतीको त्यसमा चाहिँ तपाईँको सजायको व्यवस्था 2 वर्षसम्म कैद र 20,000 रुपियाँसम्म जरिमाना र वा दुवै सजाय भन्ने छ, त्यो त्यसको भयो। अब तेस्रो यतापट्टिको अवहेलनाको पाटोमा चाहिँ 1 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्म जरिमाना वा दुवै, तिनवटा अप्सनहरू छ।
भनेपछि तिनवटा कानुन आकर्षित हुनुभयो होइन, तिनवटा सजाय हुने भयो।
तिनवटा सजाय, तिनवटा कानुन अन्तर्गत सजाय पनि तिनवटाका पनि अझ 6वटा भनौँ न, सबैमा डबल डबल छ क्या, त्यो थपिने पनि सक्ने व्यवस्था छ त्यसमा, अझ गरेमा त्यसमा चाहिँ अझ थप हुने पनि व्यवस्था छ।
एउटा सजायले जानी बुझिकन गरेमा होइन,
त त्यसले गर्दाखेरि इलेक्ट्रोनिक यो मिडियाबाट गरेकोमा चाहिँ गाली बेइज्जती गर्नेलाई अर्को 10,000 रुपियाँ र 1 वर्ष कैद पनि थपिने व्यवस्था छ। त्यो भएको कारणले गर्दा अब यो तथ्य गलत ठहर्यो भने यी मान्छेहरूले गाली बेइज्जती अन्तर्गत, साइबर ल अन्तर्गत र अवहेलना अन्तर्गत तिनटै कानुन बमोजिमको सजाय भोग्नुपर्ने अवस्था आउँछ।
यसमा माफी हुन सक्ने, मेलमिलाप हुन सक्ने सम्भावना र
माफी मेलमिलाप हुन सक्ने अवहेलनाको मुद्दामा चाहिँ अदालतले त्यसलाई स्थगित गर्ने, माफी गर्ने, घटाउने, केही समयसम्म उनीहरूलाई समय दिएर सुधार्न समय दिने, विभिन्न what ever the यो कोर्टले जे चाहन्छ त्यो कुरा हुन्छ त्यसमा धेरै ल्याटिच्युड छ।
हजुर,
तर अरू दुईटा कुरामा त्यस्तो छैन, त्यसमा चाहिँ तोकिएकै हुन्छ। म्याक्सिममदेखि मिनिममको बिचमा कुनै एउटा अमाउन्ट तोक्ने, कुनै एउटा चाहिँ अवधि तोक्ने, कैदको अवधि तोक्ने, जरिमानाको एमाउन्ट तोक्ने अथवा दुवै गर्न सक्ने, त्यो तिनीहरूको त्यो अपराधको ग्राभिटी हेरेर अदालतले चाहिँ के छ भने त्यो कुरा निर्धारण गर्छ।
अहिलेसम्मको चाहिँ हेर्दाखेरि अपराधको ग्राभिटी चाहिँ कति देखिन्छ, भोल्युम कति देखिन्छ?
अब यही हिसाब गरौँ न, अब फैसला नै नगर्ने न्यायाधीशले गर्यो भनेको छ, बहसै नगर्ने वकालतनामा नै पेस नभएको, दुवैपट्टिबाट पेस नभएको वकिलले यो काम गर्यो भनेको छ, जाँदै नगएका ठाउँमा गयो भनेको छ, अब स्वरै नभएको मान्छेको स्वर हो भनेर प्रसारण गरेको छ।
यो उच्चतम हो कि न्यूनतम हो कि मध्यम हो?
अब अझ यो त इन्फर्मल कुरा, म ग्यारेन्टी त लिन्न, तर मैले सञ्चार माध्यमबाट सुनेको हिसाबले भन्नुहुन्छ भने कैलाश सिरोहिया र रामेश्वर थापाको त यस्तो सम्बन्ध हो, त्यो एकअर्काका बोलचाल पनि नहुने मान्छेमा कैलाश सिरोहिया चाहिँ रामेश्वर थापाको अन्नपूर्ण पोस्टको अफिसमा गयो होला भन्ने कुरा मलाई त विश्वास लाग्दैन। अब विश्वास लाग्ने मान्छे अरू यो जगतमा छन् भने अरूले विश्वास पनि गर्लान्, मलाई चाहिँ मैले थापाको सूचनाको आधारमा त्यस्तो लाग्छ।
उहाँहरू पनि दुवैजनाले नै विज्ञप्ति जारी गरेर प्रेस काउन्सिलमा उजुरी नै दिइसकेको अवस्था छ, न्यायको लागि अपिल गर्नुभएको छ होइन।
दिइसकेको छ। हो हो हो।
मैले डाक्टर साहबलाई जान्न चाहेँ, यहाँ मेलमिलापको दूत पनि हुनुहुन्छ सर्वोच्च अदालतको होइन। यस्ता घटनाहरू, यस्ता सनसनीपूर्ण समाचारहरू धेरै आउँछ कि कहिले प्रधानमन्त्रीसँग जोडेर आउँछ, कहिले कोही निश्चित नेताहरूकोसँग जोडेर आउँछ होइन, कहिले न्यायाधीशहरूसँग यो आइरहेको देखिन्छ कि। अब उहाँले त तिनवटा कानुन आकर्षित हुन्छ, त्यो सबैमा चाहिँ डबल लिएर पनि सजाय हुन सक्ने व्यवस्था पनि छ कानुनमा भन्ने छ होइन। यसलाई फेरि अन्डरस्ट्यान्डिङमा, मेलमिलापमा यो समाधान हुन सक्ने हुन्छ कि अब यो आइसक्यो, अब यसमा कारबाही नै हुन्छ भन्ने हुन्छ?
अब कानुन र कानुनअनुसार हामीले भन्नुपर्दाखेरि मेलमिलापको सम्भावना जस्तै केही फौजदारी कसुरमा मेलमिलाप गर्न पाइँदैन। साइबरसँग सम्बन्धित यो विषयमा मेलमिलापको ठाउँ छैन, मेलमिलाप गर्न सक्ने। अब मुद्दा उहाँहरूले उजुरी गर्नुभएको छ, हरिजीहरूले उजुर गर्नुभएको छ। उजुर गरिसकेपछि त्यसलाई अनुसन्धान गर्छ प्रहरीले। अनुसन्धान गरेर अभियोग स्थापित हुने प्रमाणहरूले खोज्छ। त्यो प्रमाणित गर्न सक्ने स्थिति भयो भने अभियोजन हुन्छ, उहाँहरूमाथि अभियोग लाग्छ। अभियोग लागेर कोर्टमा केस दायर भएर गयो भने र त्यो स्थापित हुन सक्यो भने उहाँहरूलाई तत्त कानुनले भने बमोजिमको सजाय हुन्छ। त्यो सजायबाट मेलमिलापको सम्भावना त्यसमा हुँदैन, मेलमिलाप हुने सम्भावना भएन।
अब अदालत अगाडि बढ्यो बढ्यो, अब त्यो
अदालत मात्र होइन, यहाँनिर मलाई संशय एउटा के हो भन्दाखेरि प्रहरीलाई कति इन्डिपेन्डेन्टली काम गर्न दिइन्छ भन्ने एउटा संशय चाहिँ छ।
दोषको आधारमा कारबाही हुन्छ।
किनभने यसमा त्यो जुन अहिले मिडियामा सामाजिक सञ्जालमा आइरहेछ, केही मन्त्रीको नाम जोडिया छ, केही मान्छेहरू अरूले प्रभावित गरिरहेछ भन्ने देखिरहेछ, कसै कसैको नाम आइरहेछ त्यहाँ, र ती मान्छेहरू जसको नाम आइरहेछ होइन, गृहमन्त्रीको नाम पनि जस्तै हिजो हरिजीले एउटा पोस्ट गर्नुभएको थियो उसमा यो विषयमा सामाजिक सञ्जालमा, त्यसमा कमेन्ट गर्ने मान्छेहरूले कमेन्ट गर्दाखेरि केही मान्छेको नाम त्यहाँ उल्लेख गरेका छन्।
कोही मन्त्री भन्नाले चाहिँ सामाजिक सञ्जालमा गृहमन्त्री रवि लामिछानेको।
गृहमन्त्रीजीको पनि संलग्नता हो कि भन्ने कुराहरू गरेका छन् मान्छेहरूले। अब त्यो के हो थाहा छैन। तर मैले भन्नु खोजेको के भने यदि संलग्नता हो भने हामीले पुलिसलाई कति स्वतन्त्र काम गर्न दिइन्छ, यो डिजाइन गर्ने मान्छे कतिसम्म पहुँच भएको मान्छे छ र यसको उद्देश्य के थियो, यो डिजाइन गर्नुको पछाडि उद्देश्य के थियो भन्ने कुरो त केही त प्रश्न होला, उनीहरूसँग त होला उद्देश्य। र त्यो प्रश्न भएको अवस्थामा उनीहरूले भोलि प्रहरीलाई पनि दबाब नदेलान् भन्न सकिँदैन र अदालत प्रभावित त हुँदैन।
तर अदालत त प्रभावित हुने संस्था होइन नि, तर प्रहरी सङ्गठनभन्दा त अदालत अझ बलियो देखिन्छ नि, मजबुत देखिन्छ।
होइन, अदालत यस्तो छ क्या सर, कुरो के हुन्छ भने अदालतको लिमिटेसन छन्। अदालतको अवहेलना मुद्दामा अदालतको लिमिटेसन अब छैन, म भन्छु अदालतको लिमिटेसन छैन अदालतमा। अब अदालतले चाह्यो भने यो इस्युमा गर्न सक्छ, तर भोलि अरू मुद्दाहरू जुन पर्ने सम्भावना छ, अरू मुद्दामा प्रहरीले अनुसन्धान गर्दाखेरि फितलो अनुसन्धान गरिदियो भने, उसले अनुसन्धानै गर्दाखेरि पर्याप्त प्रमाणहरू जुटाइदिएन भने, पछि ठहर्नै नसक्ने गरी उसले मुद्दा लिएर गइदियो भने कोर्टले के गर्न सक्दैन। त्यो भएर मुद्दामा अनुसन्धान गर्दाखेरि प्रपर प्रमाणहरूको खोज्ने अलिकति बरु समय लगाओस् प्रहरीले, तर भोलि प्रहरीमाथि दबाब दिएर कुनै पनि किसिमको जसले यत्रो डिजाइन गरिरहेछ थाहा छैन यसभित्र को छ भन्न सकिँदैन। तर सामाजिक सञ्जालमा विभिन्न मान्छेको नाम आएको छ, ती मान्छेलाई पनि भोलि त प्रहरीले हेर्ला नि, सामाजिक सञ्जालको कुरो पनि हेर्ला, अनुसन्धान गर्ने मान्छेले हेर्ला, र त्यसलाई चाहिँ स्वतन्त्र रूपमा प्रहरीले अनुसन्धान गर्न पाउनुपर्छ। र स्वतन्त्र रूपमा अनुसन्धान गर्न पाएको अवस्थामा उनीहरूलाई सजायबाट उनीहरू वञ्चित, उनीहरू मुक्त हुन सक्ने स्थिति छैन। तर मलाई संशय के छ भन्दाखेरि स्वतन्त्र रूपमा प्रहरीलाई काम गर्न दिन्न कि भन्ने संशय चाहिँ छ।
भनेपछि
उहाँले बोल्दा बोल्दै एउटा यसमा थप्छु म।
प्लिज प्लिज
त्यो मैले राखेको स्ट्याटसमा सामाजिक सञ्जालमा उहाँ गृहमन्त्रीजीको रवि लामिछानेजीको नाम आएपछि मैले पनि उहाँका निकट केही मान्छेहरूलाई यसो सम्पर्क गरेर के रहेछ त रवि लामिछानेजी चाहिँ यसमा के भन्नुहुँदो रहेछ, तपाईँहरूले केही सुन्नु बुझ्नु भएको छ कि भनेर बुझ्ने कोसिस गरेका थिएँ। उहाँले त मलाई के सुनाउनु भयो भने, होइन मैले त्यस्तो लोकप्रिय कार्यक्रम चलाएको थियो, यी अहिलेका मान्छेले खतम पारे जम्मै चाहिँ झुटा झुटा कुराहरू राखेर मेरो नाम पनि जोडेर मेरो पहिलाको चाहिँ सिधा कुराको कार्यक्रमलाई पनि बदनाम गर्ने काम गरे भनेर भन्नुभयो भनेर सुनाउनु भयो मलाई। अब के हो यथार्थ थाहा छैन।
ए भनेपछि अब यसमा अघि उहाँले अनुसन्धान प्रभावित हुन्छ कि भनेर आशंका गर्नुभयो नि, उप्रेती सरले यसलाई अलिकति भन्नु त, यस्ता केसहरू आइसकेपछि यसको अनुसन्धानको जिम्मा टोटल्ली प्रहरीको मात्रै हुन्छ या प्रहरी बाहेकका अरू निकाय पनि त्यसको अनुसन्धानमा एउटा टिम बन्न सक्छ या अनुसन्धानमा सहयोगी बन्न सक्छ?
हजुर, स्वाभाविक सरल र एउटा स्थापित प्रक्रिया अन्तर्गत चाहिँ प्रहरीले नै यसको अनुसन्धान गर्ने हो। प्रहरीले अनुसन्धान गरेर मुद्दा दायर गर्ने बेलामा यो सरकारवादी मुद्दा भएर दायर हुन्छ। सरकारवादी मुद्दाको अब यो पछि चाहिँ अन्तिम दायर गर्ने बेलामा सरकारी वकिलको स्वीकृतिले दायर हुन्छ। अनुसन्धानमा प्रहरीहरू खटिन्छन्। अब अनुसन्धानका क्रममा प्रहरीले अरूको मान्छे कुन निकाय कसको कस्तो सहायता लिन सक्छ भन्ने कुरा आफ्नो ठाउँमा छ।
अब यसमा
अब यसैमा म आउँछ। यो चाहिँ एउटा सामान्य अवस्थाको कुरा हो।
हो
तर अब तपाईँ अहिले चाहिँ हेर्नुहोस्, यो सहकारी प्रकरणको कुरा आइराखेको छ नि संसदमा पनि। अब एउटा अहिले विपक्षी दलमा रहेको नेपाली काङ्ग्रेसले त्यो कुरा उठाएको छ। यसका दुईटा पाटा छन्, म तपाईँलाई भन्छु। पछिल्लो समयमा गएर राज्यको संयन्त्रमा यसरी नेतृत्वमा बस्ने राज्यको पदाधिकारीहरूले, मन्त्रीहरूले आफ्नो मातहतका मन्त्रालयका नियमित र निष्ठापूर्वक सम्पन्न गरिनुपर्ने कामहरूमा जो राजनीतिक स्वार्थका कारणले प्रभावित पार्ने कुराहरू भएको छ, त्यो प्रभावित कार्यका कारणले गर्दा ती निकायले स्वतन्त्रपूर्वक यो अनुसन्धान गर्दैनन्, यो डिसमिस पार्छन्, यो मन्त्रीले जे भन्यो त्यही मान्छन् भन्ने खालको न्यारेसन अहिले जनताका बिचमा बनिसकेको छ। त्यसैको परिणाम स्वरूप काङ्ग्रेसले चाहिँ संसदीय छानबिन समिति गठन गर्नुपर्छ भनेर माग उठायो। अब त्यो बारेमा पनि म के भन्छु भने अदालतमा मुद्दा फैसला गर्ने, न्यायको निरूपण गर्ने जिम्मेवारी हामीले अदालतलाई दियौँ। अदालतका न्यायाधीशले कर्मचारीले घुस खाए भनेर त्यो अदालत बन्द गरेर त्यो फैसला गराउने निकाय अर्कै खडा गर्न सकिन्छ? सकिँदैन। जुन निकायको जुन ठाउँमा समस्या हो त्यो समस्यालाई सम्बोधन गर्नु पर्यो।
त्यसरी प्रभावित भएर काम नगर्ने भए, डिफङ्क्ट भए, निष्पक्षता हरायो, निष्ठा उनीहरूको हरायो, उनीहरूको काम गर्ने स्वतन्त्रता हरायो भने राजनीतिक नेतृत्वलाई त्यो गर्न नदिने खबरदारी गर्नु पर्यो। तर तिनीहरूले गर्ने काम त्यहाँबाट झिकेर अन्त सार्ने चाहिँ काम गर्नु हुँदैन भन्ने मेरो निजी रूपमा मेरो एउटा मान्यता हो।
हजुर, यसमै चाहिँ डाक्टर साहब, जस्तो अहिले उहाँले सहकारीको जोडिहाल्नुभयो, संसदमा प्रतिपक्षी दलले उठाएको कुरालाई गर्नुभयो होइन, अब यो अदालतको अवहेलना र सञ्चार माध्यमको उच्चतम दुरुपयोग भएको भन्ने निष्कर्ष यदि पुगिसकेको हो भने यसमा चाहिँ अब प्रहरीको सङ्गठनले या निश्चित अधिकारीले मात्रै यसको अनुसन्धान गर्ने भन्दा पनि एउटा न्यायिक समिति गठन गरेर यसको चाहिँ छानबिन प्रक्रिया गर्यो भने यसको चाहिँ दुविधा या आशंकाहरू नहुने बन्छ कि त्यसमा जान सक्छ कि सक्दैन अनुसन्धानको लागि?
यस्तो छ सर, कुरो के छ भन्दाखेरि सामान्यतया हामीले दुईवटा लाइनबाट यसलाई हेर्नुपर्छ। यो सामान्यतया प्रहरीले नै अनुसन्धान गर्ने हो, अरू कुनै इन्भल्भ हुँदैन कानुनअनुसार अहिले। तर जुन यसको अहिले मिडियादेखि लिएर सर्वोच्च अदालत तरङ्गित भएको छ, न्यायिक जगत पुरै तरङ्गित भएको छ, यो पुरै यत्रो हलचल मचाउने गरी यत्रो जुन इस्यु आएको छ, यो इस्युलाई भोलि राज्यले, सरकारले पनि यसलाई बुझेर यसमा छानबिन गर्नको लागि छुट्टै एउटा प्रहरी, छुट्टै विभिन्न एक्सपर्टहरू भएको एउटा आयोग जस्तो गठन गरेर पनि अनुसन्धान गराउन नसक्ने होइन, गराउन नसक्ने होइन, गराउन सक्छ, सरकारले गराउन सक्छ। तर सामान्यतया हेर्दाखेरि प्रहरीले नै यसलाई गर्ने हो, प्रहरीले गर्ने हो। तर हाम्रोमा एउटा कुरो के छ भन्दाखेरि राज्य व्यवस्थाको, हाम्रो मन्त्रीहरूको, प्रधानमन्त्रीको, सरकारको ध्यान कता छ, के कुरो गरेर खोजिरहेछ भन्ने कुरो थाहा छैन सर। किनभने अघि मैले प्रहरीलाई संशय व्यक्त गरेँ नि, यो अनुसन्धान गर्छ कि गर्दैन, प्रहरीले राम्रोसँग गर्ला कि नगर्ला। प्रयोजन फेरि ल अनुसन्धान राम्रोसँग प्रहरीले गरेर आयो, तर अभियोजन हुन्छ कि हुँदैन? फेरि अभियोजन गर्ने बेला कसैलाई छुटाउने भयो कि इन्टेन्सनली? किनभने हामीले अहिले के देखिरहेछौँ भने महान्यायाधिवक्ताको रोल हामीले के देखिरहेछौँ भन्दाखेरि उहाँको त्यो स्वतन्त्र वा राम्रो रोल देखिरहेको छैनौँ हामी महान्यायधिवक्ता कार्यालयको रोल। किन भन्दाखेरि तपाईँको त्यो हाम्रो बालकृष्ण खाँडको जुन मुद्दा थियो नि भुटानी शरणार्थीको इस्युमा, बालकृष्ण खाँडलाई उच्च अदालतले जब छोड्ने भनेर सब के अरे पूर्वको लागि उहाँलाई के अरे धरौटी लिएर, सामान्य धरौटी लिएर उहाँलाई छोड्यो। त्यो छोडिसकेका विषयमा उनीहरूले सर्वोच्च अदालतमा जानु पर्थ्यो,
महाधिवक्ताको कार्यालय
महान्यायाधिवक्ता कार्यालय जानु पर्थ्यो, गएन। सबै केसमा जाने, तर त्यो केसमा किन नजाने भन्दाखेरि यो स्थितिले के देखाइरहेछ भन्दाखेरि पिक एन्ड चुज गर्न पाइँदैन। फेयर भनेको, फेयरनेस भनेको के हो? मान्छे हेरेर तपाईँले अनुसन्धानमा पनि गर्ने, अनुसन्धान गर्दाखेरि प्रहरीले मान्छे हेरेर व्यवहार गर्न पाउनुहुन्न, उनीहरूले गर्नु हुँदैन, अभियोजनले त्यो गर्नु हुँदैन, न्यायालयले न्याय गर्दाखेरि मान्छे हेरेर गर्नु हुँदैन। तर यहाँ के छ भन्दाखेरि मान्छे हेरेर गर्ने त्यो हाबी भइरहेको हुनाले मैले संशय के व्यक्त गरिरहेको भने जो डिजाइनर छन् यसका पछाडि ठुलै शक्ति होला वा के छ थाहा छैन, यो नहुन सक्छ। यति मान्छे जसलाई मैले पेसेवर उजुरकर्ता भने मैले अघि, किनभने त्यो पेसेवर उजुरकर्ता उनकै उसमा देखिएको छ, अख्तियारमा उनले पटक पटक धेरै विषयमा गरेका रहेछन्।
हजुर,
भन्दाखेरि यो कुरोमा त अख्तियारले पनि उनलाई दुरुपयोग, उनको दुरुपयोग गरेको वा अख्तियारले इनिसिएट गरेको, त्यो मान्छेलाई केही मान्छेलाई फसाउनको लागि अख्तियारको केही मान्छेले, हेर्नुहोस् पैसा भन्ने चिज के हुन्छ भने सबैलाई चाहिएको छ, तर त्यो प्रायोजित रूपमा जुन गरे उनले पेसेवरको रूपमा गरे, अब त्यसले गर्दाखेरि यो सबै चिजको पछाडि केही न केही छ सर, भित्र छ, केही सेटिङ छ।
केही सेटिङ छ कि भन्ने आशंका देखियो होइन?
र यो सेटिङ भएको हुनाले यसमा मैले शङ्का गरेको अभियोजन पनि राम्रोसँग होला कि नहोला, प्रहरीले अभियोग राम्रोसँग अनुसन्धान गर्ला कि नगर्ला भन्ने कुराहरू, यो संशय चाहिँ हामीलाई कायमै रहन्छ सर।
त्यतिसम्म आशंका नगरौँ, किनभने सिङ्गो सर्वोच्च अदालतले लागिसकेको भएर त्यहीबाट त्यो भएर।
त्यो भएर यो चाहिँ न्याय पुरा हलचल आएको हुनाले अब त्यति आँट गर्दैन कि कसैले भन्ने कुरो लागेको छ। तर सबै सम्भव छ सर, यो डिजाइनरहरूले सबै चिज गर्न सक्छन्, हामी चनाखो चाहिँ हुनुपर्छ।
हजुर, अब यसमै छ नि सर, अब हामीले त यो प्रसारित सामग्री सफेद झुट हो, यो नक्कली हो, यो काल्पनिक हो भन्नेमा अहिले दुवैजनाले भन्नुभएको छ। सर्वोच्चको त फुल कोर्टकै एउटा डिसिजन जस्तो पनि देखिन्छ, भले यसको प्रक्रियामा अब जाँदैछ होइन, तर त्यो समाचारीय सामग्री जुन अनलाइनले पस्केको थियो उसले चाहिँ यो सबै विज्ञप्तिहरू या प्रेस काउन्सिल नेपालले चाहिँ त्यो हटाउन भनेर निर्देशन जारी गरिसकेपछि, पत्रचार गरिसकेपछि उसले फेरि एउटा विशेष सम्पादकीय भनेर या चाहिँ उसले फेरि अर्को चाहिँ अस्वीकार गर्दै हामीले प्रसारित गरेको समाचारको स्रोतमा हामी विश्वस्त छौँ, हामीसँग प्रमाण छ भन्ने दाबी पनि गरिरहेछ नि।
अस्वीकार गर्ने। हजुर, त्यो नयाँ मुल्ला प्याज ज्यादा खाता है भन्ने एउटा यस्तै खालको उखान छ।
अब त्यसले चाहिँ
अनि तपाईँको त्यो चाहिँ नयाँ जोगीले खरानी धेरै घस्छ भन्ने खालको कुरा छ। त्यस्तै खालको कुरा हो कि त्यो एउटा तपाईँलाई एउटा प्रसङ्ग सुनाइहालौँ। यो अल्बर्ट आइन्स्टाइनले प्रतिपादन गरेको थ्योरी अफ रिलेटिभिटीको सम्बन्धमा नेपोलियनको क्याबिनेटमा रहेका गोएबल्स भन्ने सञ्चार मन्त्रीले त्यो गलत हो, त्यो ठिक होइन, त्यो अल्बर्ट आइन्स्टाइनको सिद्धान्त भनेर धेरैवटा पत्र पत्रिकामा चाहिँ प्रचार प्रसार गरेछन्। गरिसके पछाडि एउटा पत्रकारले गएर अल्बर्ट आइन्स्टाइनसँग गएर सोधेछ कि तपाईँको बारेमा त यस्ता सबै छताछुल्ल सबै पत्रिकाभरि आएको छ, यो कुरा के हो भन्दाखेरि अल्बर्ट आइन्स्टाइनले के उत्तर दिएछन् भने मेरो गलत कुरालाई साबित गर्न, यो गलत भएको कुरा साबित हुने गरी सत्य कुरा लेखेको भए त एउटा पत्रिकामा लेखे पुगिहाल्छ नि, धेरै पत्रिकामा प्रकाशित गर्नै पर्ने थिएन भनेर उनले जवाब दिएछन् होइन।
ए
अब यो कुरा पनि त्यो त्यसो गर्दा चाहिँ अलि आफ्नो त्यो के भन्छ फेस सेभ हुन्छ कि भनेर बहादुरी देखाउनका लागि त्यो प्रेस काउन्सिलको निर्णयलाई चाहिँ अस्वीकार गर्ने भन्ने सम्पादकीय लेखेर आएको कुरा हो। यत्रा यी झुटा कुराहरू, नमिल्ने कुराहरू, ती तथ्यहरूको कुरो आइसके पछाडि त्यो विज्ञप्तिले केही त्यसको पर्दा लगाएर थामिएला त अब आउने थामिनेवाला छैन। त्यसैले मलाई चाहिँ के लाग्छ भने तर यहाँनिर उहाँले चाहिँ बिल्कुल थाहा छैन भन्नुभयो। म कुमार सरको भन्दा म चाहिँ के भन्न सक्छु भने यो जुडिसियरीको मात्रै माइन्डले पनि गरे होइन, सिधा कुराको मात्रै माइन्डले पनि गरे होइन। एउटा बिचमा एउटा यस्तो मान्छे छ, त्यो मान्छे जुडिसियरीभित्रको अन्तरकुन्तर पनि बुझेको मान्छे हो हेर्नुहोस्। र अब त्यहाँ मुद्दा पेशी छ, एउटा मुद्दा यो विष्णु प्रसादको चाहिँ नि संवैधानिक इजलासमा गएको छ, भएको छ, अनि वकिलहरू त्यसमा को छन् के छन् भन्ने वकालत गर्छन् आदि, त्यहाँ एउटा कुरा छ। अब त्यो तर मिसफायर कसरी उनीहरूले गरेका छ भने रिटमा यस्तो प्रक्रिया अपनाइँदैन कि त्यहाँ साक्षीलाई बकपत्र गराइयोस्, त्यहाँ चाहिँ साक्षीलाई सोधियोस्। अब सुनवाई सकेर निसुमा बसेको मुद्दाकोमा त्यस्तो कुरा लेख्ने भनेको चाहिँ त्यो नबुझेको उनीहरूको ल्याप्सेस भएको हो त्यसमा। त्यसैले गर्दा त्यसमा एउटा चाहिँ के छ भने एकातिर अन्नपूर्ण पोस्टको चाहिँ गोप्य बैठक छैटौँ तलाको बैठक कक्षमा बसेको भन्ने कुरा देखाइन्छ, अर्कोतिर त्यही चाहिँ उसमा चाहिँ बच्चाहरू कराएको त्यो आवाज आएको बोलेको त्यस्तो कुरो पनि सँगसँगै देखिन्छ। भनेपछि त्यो बच्चा कराएका ठाउँमा काहीँ एउटा कुनै प्रसङ्गमा चाहिँ नि रेकर्ड गरेको चिजलाई सिधा कुरा लगेर यिनीहरूले अनि मिक्सिङ गरेर त्यो उताको विष्णु घिमिरेको मुद्दा अनि यताका यसका वार्ताहरूलाई जबरजस्ती मिलाएर एडिट गरेर पेस्ट गरेर मिलाउन खोजेको हो। यो इलेक्ट्रोनिक्स मिडियालाई अलिकति राम्रोसँग, भोइसलाई अलिकति राम्रोसँग विश्लेषण गर्ने मान्छे धेरैजनाले मलाई भनिसके, त्यसको त्यहाँ आवाज आएको कुरा, ढोका चलेको कुरा, ढोकाको आवाज आएको कुरा, त्यो खोल्दाखेरि आएको कुरा, ती बाहिर जाने बेलामा पनि त्यो ढोका फेरि बज्नुपर्ने नबजेको कुरा माइन्युटली हेरेर धेरै त्यसका चाहिँ कुराहरू पनि आएका छन्। त्यसकारण यो दुईटा आपराधिक समूहको र सर्वोच्च अदालतको एउटा चाहिँ माथिल्लै तहबाट बुझ्ने खालको मान्छे एउटा र यो यतापट्टि सिधा कुराका टिमको एउटा मान्छे बसेर मिक्सिङ गरेको यो चाहिँ सामग्री हो जस्तो देखिन्छ।
भन्दै त्यो सर्वोच्च अदालत बुझेको भने चाहिँ पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा नै हुनसक्छ या अरू पनि हुनसक्छ, उहाँ पनि हुन सक्छन्?
हुनसक्छ, उहाँ पनि हुनसक्छ। यो मान्छेका नाम जसरी आएका आदि इत्यादि, किनभने शुद्धिकरण अभियानमा बोलेका उनको विरोध गरेका मान्छेहरूको ज्यादा जसो नाम त्यहाँ परेको छ।
जस्तो गृहमन्त्री। हजुर, अब जाँदा जाँदै यहाँलाई चाहिँ मैले फर्स्ट प्रश्न चाहिँ यहाँलाई राखेको थिएँ, तपाईँ संलग्न हो कि होइन भनेर, म बोल्नै पर्दैन, अरू सबै बोलेर यो होइन भन्ने त प्रमाणित हो भन्नुभयो होइन। यहाँलाई यो समाचार आइसकेपछि चाहिँ नि जसरी त्यो सिधा कुरामा त्यो आयो अडियोसहित भनेर अथवा वरिष्ठ अधिवक्ता हरि उप्रेती पनि भन्ने लगायत आए, त्यो समाचार आएपछि त्यो दिन चाहिँ यहाँलाई निद्रा लाग्यो कि लागेन?
मलाई त हाँस उठ्यो, त्यो त तपाईँको कुरै, त्यो एउटा बिराउने मान्छेलाई चाहिँ यो कुरा आएको भएदेखि निन्द्रा हराम हुने, खाना नरुच्ने हुन्थ्यो होला है। मलाई त हाँस उठ्यो, दुई चारजना मान्छेहरूसँग हाँसी हाँसी नै कुराकानी गरेँ, यसो साथीभाइहरूसँग कुराकानी पनि भयो। त्यो पहिला त्यो सामग्री पुरै हेर्न पनि मलाई मन पनि लागेन होइन, यतिकै हाँसोको कुराहरू भयो।
कोही त आत्तिन्छ नि मान्छेहरू।
अनि पछि होइन अब कहाँ हुन्छ तपाईँले त्यस्तो हल्का कुरा गरेर, अलि अब सबै हेर्नुहोस् सुन्नुहोस् एकचोटि, अब यो कारबाहीमा पनि जानुपर्छ, कस्तो खालको छ हेर्नुहोस् बुझ्नुहोस् भनेपछि मैले त भोलिपल्ट मात्रै त्यो सबै सुनेर चाहिँ के छ भने भित्रका कुरा बिल्कुल बिल्कुल एक रति
भनेपछि त्यसको प्रभाव केही परेन यहाँलाई, आत्तिनु भएन होइन? मैले यो चाहिँ किन सोधेको भन्दाखेरि यहाँ त लेखनमा
आत्तिएको भए त फेरि मिसन सफल हुन्थ्यो नि त उसको।
त्यही त मैले उहाँलाई यो सोधेको चाहिँ उहाँ साहित्यिक पुस्तकहरू धेरै लेख्ने
हो हो आर्टिकलहरू सहित, आर्टिकल अनुसार त धेरै छ, पुस्तक चाहिँ 3-4 वटा अहिलेसम्म
छ। अर्को एउटा महत्त्वपूर्ण भनेको चाहिँ यहाँको आत्मवृत्तान्तमा आधारित अन्तर्य भनिन्छ कि यो खुब खपत पनि भइरहेको छ भनिन्छ।
हो। हजुर हजुर
यसको अब फेरि पुनः प्रकाशन गर्दा अर्को एउटा टपिक चाहिँ राख्न पर्ला कि भनेर सुझाव थपिने भयो होइन?
थपिने भयो निश्चित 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 रूपमा, निश्चित दोस्रो संस्करणमा थपिन्छ।
हजुर, म बिट मार्नलाई यहाँलाई एउटा प्रश्न राखेँ अर्को संस्करणमा अघि।
हजुर हजुर।
अब जस्तो नेपाल प्रेस काउन्सिलले त्यहाँनिर रिट निवेदन उजुरी परेपछि चाहिँ त्यो समाचार तत्काल हटाउन 24 घन्टाभित्र स्पष्टीकरणसहित उपस्थित हुन भनेर जुन आदेश गरेको छ नि पत्राचारसहितको, प्रेस काउन्सिलले चाहिँ त्यो छानबिन नगरिकन त्यो हटाउन भनेर निर्देशन दिन सक्थ्यो कि सक्दैन, कडा आदेश दिन सक्थ्यो कि सक्दैन भन्ने पनि छ नि। प्रसारित सामग्रीलाई प्रेस काउन्सिलले हटाउन भनेपछि उसले हटाउनै पर्छ कि अब कुन प्रक्रियाबाट चाहिँ त्यो हट्न सक्छ?
यसलाई हेर्नुहोस्, यो न्युजलाई दुईवटा कोणबाट हेर्नुपर्छ। एउटा कोण त के हेर्नुपर्छ भने सूचनाको उपभोक्ता हामी लेमेन, उनीहरूले सूचना पाउनुपर्छ। सूचना ठिक हो कि होइन भनेको अनुसन्धानबाट पत्ता लाग्ने हो। दुईवटा कुरा है, सूचना ठिक हो कि होइन, जुन कुरा व्यक्त भएको छ त्यो ठिक हो कि होइन भने अनुसन्धानबाट पत्ता लाग्ने हो। त्यो मेटाउँदा बित्तिकै सूचनाको, मेरो सूचनाको हक हनन हुन्छ। त्यही भएर अनुसन्धानबाट मैले अघि के भनिरहेको छु भन्दाखेरि यसभित्र प्रायोजित रूपमा जसले प्रायोजन गरिरहेछन् यो केसमा दुई तिनवटा कुरा अनुसन्धानबाट पत्ता लगाउनुपर्छ। एउटा कुरा त सम्बन्धित त्यो 400 जना मान्छे जो छन् उनीहरूले पैसा उठाएका थिए कि थिएनन्, यसलाई बुझ्नु पर्यो।
पर व्यक्ति 4 लाख भनेको छ।
4 लाख रुपियाँ प्रति व्यक्ति, 4-5 लाख भनेको छ, 4-5 लाख प्रति व्यक्ति उठ्या थियो कि थिएन? उठ्या थियो होला भन्ने कुराको आशंका कसरी गर्न सकिन्छ भन्दाखेरि यो फेरि न्यायपालिका शुद्धिकरण अभियानको बेलामा उठेको कुरा थियो है, फेरि त्यहाँ जोड्छु म तपाईँहरूको, त्यहाँ पनि उठ्या थियो, यसरी गरिरहेछन् भन्ने कुरोमा त्यति बेला पनि उठ्या थियो, उठ्या थियो होला यो पैसा उठ्या थियो भने त्यो पैसा कहाँ खर्च भयो, कसले लियो, कोबाट खर्च भयो, हेर्नु पर्यो, त्यो हेर्नु पर्यो। र यहाँभित्र के भने त्यो घटना जति कुरा आएको छ त्यो घटना आएको कुराहरूमध्ये 3 जनाको नाम मैले अघि सुरुमै आफ्नो भनेको छु, 3 जनाको नाम नदिएको भए ए भएछ कि भन्ने लाग्थ्यो मलाई, तर त्यो 3 जनाको नाम लिएको हुनाले 3 जना त भनौँ न म आफूलाई बरु कतिपय कुरामा विश्वास नगरौँला, यो मान्छेहरूलाई आनन्द मोहन भट्टराई, हरि उप्रेतीहरूलाई त म अत्यधिक विश्वास गर्छु, उहाँहरूबाट त्यो काम किमार्थ हुँदैन भन्ने कुरो मलाई थाहा छ। तर मैले भन्न खोजेको के भन्दाखेरि यसमा त्यो भएको थियो कि थिएन भन्ने कुरो अनुसन्धान गर्नु पर्यो। अनुसन्धान गरेपछि को को प्लेयर थिए, गलत काम भएको थियो कि थिएन, सबै कुरा गर्नुपर्छ। र प्रेस काउन्सिलले पनि सामग्री हटाउने भन्दा पनि त्यो सामग्री कसरी आयो, कसको प्रायोजक को थियो, यसको अन्तर्यमा को छ, कसले डिजाइन गरेको छ, यो सबै खोज्नुपर्छ। सामग्री हटाएर यो कुराको पटाक्षेप गर्नु पाइँदैन, त्यतिले पुग्दैन।
ए
सामग्री हटाउने कुरा त पछि फेक छ, अनुसन्धानबाट सबै चिज आइसकेपछि त्यति बेला अन्तिममा सामग्री हटाउने भन्ने कुरा गरौँला। अहिले सामग्री हटाउनु नै यसको उपचार होइन, उपचार भनेको सबैको अनुसन्धान हुनु जरुरी छ।
हस्, महत्त्वपूर्ण समय र विचारको लागि दुवैजनालाई धेरै धेरै धन्यवाद।
Thank you.
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले सर्वोच्च अदालतले 400 भन्दा बढी मुद्दाहरू डिसमिस गराउनलाई खोजेको भनेर आएको एउटा अनलाइनको समाचार सत्य तथ्य के हो भन्ने सन्दर्भमा आज हामीले कानुनको आँखाबाट आम दर्शकलाई स्पष्ट पार्ने प्रयास गऱ्यौँ। आज हामीसँग एकजना त्यो समाचारभित्रको आरोपित पात्रको रूपमा रहनुभएका वरिष्ठ अधिवक्ता हरिप्रसाद उप्रेती हुनुहुन्थ्यो भने अर्कामा सर्वोच्च अदालतको न्यायाधीशको रूपमा समेत रहनुभएका र मेलमिलापको अभियन्ताको रूपमा चिन्नुभएका वरिष्ठ अधिवक्ता डाक्टर कुमार आचार्य हुनुहुन्थ्यो। यिनै संवादको साथ कार्यक्रमबाट आज हामी बिदा हुन्छौँ। नमस्कार।